बालेन सरकारको पहिलो बजेटमै ठूलो सेटिङको आशंका गरियो। बजेटबाट 16 पाना गायब हुँदा ठूलो भ्रष्टाचार भयो कि भन्ने प्रश्न समेत चर्को सुनिए। बजेटमा ठूलो चलखेल भएको विषयमा स्वयं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कमा फुलस्टप पनि हेरफेर नभएको दावी गरे। तर के विज्ञ अर्थमन्त्रीले भने झैँ बजेट जस्ताको त्यस्तै छ कि गम्भीर हेरफेर गरिएका छन्? आउनुहोस् आजको प्राइम एनालाइसिसमा बजेटमाथि उठेका प्रश्न र वास्तविकताबारे विस्तृतमा बुझ्न प्रयत्न गरौँ। 2083 जेठ 15 गते प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट भाषण गरे। संसदमा अर्थमन्त्री वाग्लेले 467 पेजको आर्थिक विधेयक दर्ता गरेका थिए, तर त्यसको ठिक भोलिपल्ट अर्थ मन्त्रालयले आफ्नो वेबसाइटबाट त्यो आर्थिक विधेयक हटायो र 450 पेजको मात्रै विधेयक सार्वजनिक गर्यो। देशको आगामी एक आर्थिक वर्षको बजेटबाट सिङ्गो 16 पेज गायब हुनुलाई सामान्य मान्न सकिँदैन। तर अर्थमन्त्री वाग्लेले पेज घट्नुको कारण कोलमको साइज रहेको बताए। तर पनि एकछिनलाई मानिदेऊ कि बजेटमा कोलम मात्रै घटाइएको छ।
माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457 को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन।
त्यति मात्रै होइन, अर्थमन्त्री डाक्टर वाग्लेले बजेटको कन्टेन्टमा कमा फुलस्टप पनि चेन्ज नभएको दावी गरे। संसदमा बजेट भाषण गरेपछि एक शब्द पनि थपघट नगरेको दावी वाग्लेले जेठ 27 गते अर्थ समितिको बैठकमा गरेका छन्।
माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457 को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन।
तर कमा फुलस्टप पनि परिवर्तन नगरेको भनेर भन्न नपाउँदै स्वयं अर्थमन्त्री आफैले विभिन्न करका दर र दस्तुर हेरफेर गरेको दावी गरे। एकैछिन अघिसम्म सांसदहरूको अघि कमा फुलस्टप पनि परिवर्तन नगरेको भन्न भएका अर्थमन्त्रीले छिनभरमै हेरफेर गरिएको कर र दस्तुरको फेहरिस्त सुनाए।
रेट चाहिँ एउटा मात्रै हो, भन्सार दरै फेरबदल भएको एउटा मात्रै हो, शुल्क एउटा छ, तीनवटा जति चारवटा जति विषय चाहिँ अलि अस्पष्ट भयो। जस्तो शिक्षामा गरिएको खर्चलाई करकट्टी गर्ने कुरा हाम्रो बहसमा आएको तर आर्थिक विधेयकमा प्रतिबिम्बित भएर रहेछ, त्यो राखौँ, राम्रै कुरा हो। भिएटीका कुराहरू अन्तिम उपभोक्तामा लाग्ने तर उत्पादकले एनइएलाई बेच्दा नलाग्ने भन्ने खालको छलफलमा आएको विषय यहाँ छुटेछ त्यो वाक्यांश, त्यो सच्याइयो। इभीहरू वा अन्य गाडीहरू बजेट अगाडि ल्याएर अन्तशुल्क तिरिसकेका यार्डमा बसेका, अब सिआइआइएफ लगायौँ हामीले एक्साइज फालेर, क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, अन्तशुल्क तिरिसकेका छ, त्यही एक्साइजको नयाँ स्वरूप परिवर्तित स्वरूप फेरि लगाउने, त्यो त अस्पष्टता होला, त्यसलाई क्ल्यारिफाई गरौँ। यति हो, दर एउटा मात्रै चेन्ज भएको छ।
अब तपाईँ आफै भन्नुहोस्, बजेटमा कोलमको आकार मात्रै हेरफेर गरियो कि कर र दस्तुर जस्तो संवेदनशील विषय पनि गोप्य रूपमा हेरफेर गरियो? अर्थमन्त्री वाग्लेका आफ्नै तर्कहरू बाजिरहँदा के बुझ्न सकिएला? करको दरमा भइरहेको हेरफेरले के देखाउँछ? विषय अत्यन्त गम्भीर छ। यो विषयमा सांसदहरू भन्छन्, बजेट जस्तो संवेदनशील विषयमा गोप्य रूपमा हेरफेर गरिएको प्रकरणलाई भ्रष्टाचार पनि भन्न मिल्छ, देशद्रोही भनेर मुद्दा पनि चलाउन मिल्छ।
सार्वजनिक लेखा समितिमा उपसमिति बनाएर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ के हो त यहाँभित्रको रास कुरा के हो क्या खास, त्यो चाहिँ बाहिर निकाल्नु पर्यो क्या। अरब भ्रष्टाचार भएको छ भन्छ तपाईँको चाहिँ, अब यहाँ चाहिँ सामान्य ढङ्गले यसलाई चाहिँ फेरि प्रस्तुत गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि यो भरम हो भने भरम भन्नु सक्नु पर्यो, त्यसलाई प्रमाणित गर्नु पर्यो। यदि सत्य हो भने तपाईँ यो कारणले गर्दा चाहिँ यो चाहिँ सही प्रमाणित भयो भनेर चाहिँ हामीले यसलाई चाहिँ जनताहरूलाई चाहिँ तपाईँको अन्यलमा पार्नुहुन्न जस्तो लाग्छ।
त्यहाँ कुनै अल्पविराम, पूर्णविराम वा भाषिक त्रुटि मात्रै सच्याइएको होइन कि त्यो विधेयकमा, त्यति हो त सार त्यसो होइन नि।
त्यहाँ करका दरहरू परिवर्तन गरिएको छ। भाषा परिवर्तनको विषय मात्रै होइन, बडो ट्याक्टिकली अर्थ समितिमा सबै मान्यज्यूहरूलाई उहाँहरूले पत्रकारहरूलाई एउटा किसिमको रणहुल्लामा पार्नुभयो, because is a great orator, त्यसमा कुनै शङ्का छैन। तर मन्त्रीज्यूलाई के स्मरण रहोस् भने करको दरमा परिवर्तन भनेको शब्द परिवर्तन होइन, भाषिक त्रुटि सच्याइएको विषय होइन। किनभने just 1% of tax changes भनेको it determines arabs of rupees in country's revenue vault. यो कुरा हामीले बिर्सिनु हुँदैन। यहाँ सङ्ख्या परिवर्तन भएको विषय गम्भीर हो। It is about the number and not about the tone of the language that has been used in the document, होइन, इन the bill. करको एउटा अङ्क मात्र तलमाथि हुँदा राज्यको राजस्वमा अरबौँ रुपियाँको फरक पर्न जान्छ। टेबल भई सार्वजनिक भइसकेको विधेयकमा यो सामान्य कुरा होइन।
बजेटबारे अर्थमन्त्रीको झुठो बयान, कहाँ के के भयो परिवर्तन? नम्बर 1, बिजुलीको भ्याट। जेठ 15मा पहिलो पटक अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको विधेयकमा सरकारले मूल्य अभिवृद्धि कर भ्याट ऐन परिमार्जन गरेर सुरुमा घरायसी प्रयोजनका लागि उपयोग हुने प्रति ग्राहक 50 युनिटसम्मको विद्युत शक्तिलाई भ्याट नलाग्ने व्यवस्था गरेको थियो। यो व्यवस्था अनुसार विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसायीलाई बिक्री गर्दा भ्याट लाग्थ्यो, राज्यले राजस्व पाउँथ्यो। तर हाल अर्थ मन्त्रालयको वेबसाइटमा रहेको विधेयकमा बिजुलीको भ्याटबारे अर्कै व्यवस्था छ। हाल उक्त व्यवस्था संशोधन गरेर बिजुली कारोबार गर्ने व्यवसायी र 50 युनिटसम्मको घरायसी प्रयोजनका लागि भ्याट नलाग्ने व्यवस्था गरिएको छ। पछिल्लो संशोधनले विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसायमा समेत भ्याट नलाग्ने व्यवस्था गरेको छ। तर उपभोग हुने प्रति ग्राहक मासिक 50 युनिटभन्दा बढी विद्युतमा भने भ्याट लाग्ने व्यवस्था गरेको छ। नम्बर 2, इभीको सडक निर्माण दस्तुर। पछिल्लो विधेयकको व्यवस्था अनुसार सरकारले 20 लाखभन्दा कम मूल्यका विद्युतीय सवारीमा सडक निर्माण दस्तुर घटाएर 2.5% कायम गरेको छ। सामान्यतया सबै प्रकारका सवारीमा सडक निर्माण दस्तुर 5% लाग्दै आएको थियो। 15 जेठमा सार्वजनिक गरिएको पहिलो विधेयकमा पनि यही व्यवस्थाले निरन्तरता पाएको थियो, तर पछिल्लो विधेयकमा उक्त व्यवस्था परिमार्जन भएको छ र कारोबार मूल्य 20 लाख रुपियाँसम्म मोटर गाडीको सडक निर्माण दस्तुर 5%बाट घटाएर 2.5% कायम गरिएको छ। नम्बर 3, इन्धनमा भन्सार महसुल तथा हरित कर। इन्धनमा भन्सार महसुल तथा हरित कर छुट सम्बन्धी व्यवस्थामा पनि सरकारले आर्थिक विधेयक सच्याएको छ, जसमा सुरुमा पेट्रोल र डिजेलको पैठारी प्रति लिटर 10% थियो। यसमा संशोधन गरेर सरकारले पेट्रोल र डिजेलको पैठारीमा प्रति लिटर 10 रुपैयाँका दरले हरित कर लाग्ने व्यवस्था गरेको छ। नम्बर 4, चलचित्र घरको आयकर। सरकारले आर्थिक विधेयकमा आयकर ऐनको दफा 11मा 3 व थपेर उपमहानगरपालिका र महानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र घरलाई 10 वर्षसम्म कर छुट दिने व्यवस्था गरेको छ। अर्थमन्त्री वाग्लेले बजेट वक्तव्यमा यो कुरा उल्लेख गरेका थिए। उनले महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा नयाँ चलचित्र हल स्थापना गर्नेलाई सुरुको 10 वर्षसम्म पूर्ण रूपमा आयकर छुट दिने व्यवस्था मिलाइएको बताएका थिए। तर सुरुको आर्थिक विधेयकमा यो विषय समावेश थिएन। पछिल्लो विधेयकमा आयकर ऐनको दफा 5 को उपदफा 11मा खण्ड खमा 3 व थपेर महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र घरलाई व्यावसायिक कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म कर छुट हुनेछ भन्ने व्यवस्था थपिएको छ। यो व्यवस्थाबाट राज्यले ठूलो राजस्व गुमाएको छ। नम्बर 5, ब्रिफकेस र सुटकेसमा दोब्बर भन्सार। संसदमा 15% भनिएको ब्रिफकेस, सुटकेस र वालेटको भन्सार दरलाई मन्त्रालयले वेबसाइटमा राख्दा 30% पुर्याएको छ। यसले केही सीमित आयातकर्तालाई बजारमा एकाधिकार दिने बाटो खुल्ला गरेको छ।
नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन। बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ।
अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि लागेका यी आरोपहरू केवल सामान्य प्रशासनिक त्रुटि मात्र होइन, यो त राज्यको आर्थिक सुरक्षा र सुशासनमाथिको गम्भीर प्रहार हो। मनपरी ढङ्गले वेबसाइटबाट विधेयक हटाउने, दरहरू फेर्ने र आफ्ना निकटस्थहरूलाई फाइदा पुग्ने गरी प्रावधानहरू थप्ने शङ्का विधेयकमा भएको छेडखानीले दिएको छ। यसर्थ यसको सत्य तथ्य बाहिर ल्याउन निष्पक्ष छानबिन गर्नुपर्छ। अर्थमन्त्री यदि निर्दोष छन् भने उनीमाथिको आरोप पखालिनुपर्छ। यदि दोषी छन् भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कारवाहीको भागीदार बन्नुपर्छ।